पञ्चम अध्याय। आज माघ कृष्ण पक्षको एकादशी, षष्ठितला एकादशी। दाभ्य ऋषिहरूले भन्नुभयो, हे ब्रह्माण्ड, मर्त्यलोकमा जन्मेका प्राणीहरूका पाप गर्दछन्। ब्रह्महत्या आदि पापले र अरू अरू पनि नाना प्रकारका पापले युक्त हुन्छन्। यस्ता अर्काको धन हर्ने र दुर्व्यसनमा लागि परेका सबै प्राणीहरू के गर्दा हुँदी नरक पर्दैनन् र हे ब्रह्माण्ड, यस्तो कुरो अर्थात् तरहले भन्नुहोस्। हे भगवान, कुन चाहिँ सानो भन्दा सानो थोरै दानले पनि सजिलैसित जे गर्दा पाप शान्त हुन्छ अर्थात् सेलाउँदछ, त्यो कुरो बताइबक्सियोस्। तब पुलस्तले भन्नुभयो, हे महाभाग, भाग्यदाभिनी साधु साधु अर्थात् भेष यो गुहात अर्थात् गुप्त कुरो तिमीले सोध्यौ, जुन कुनै ब्रह्मा विष्णु इन्द्र आदिले पनि देवताहरूले पनि सोधेका थिएन। हे द्विजतम ब्रह्मश्रेष्ठ, तिमीले सोधेको म यो त्यो गुप्त कुरा बताउँदछु। माघ महिनामा आएको तब नुहाई धुवाई शुद्ध हुनु, जितेन्द्रिय अर्थात् इन्द्रियहरूलाई जितेर संशयी हुनु, काम क्रोध अभिमान घमण्ड ईर्ष्या डाह लोभ चुमुक खोलीलाई त्यागिदिनु र अर्थात् इन्द्रियहरूलाई हात पाउ पखालेर भगवानलाई सम्झँदै रहनु। अनि यो संयमी जनले भुइँमा नझरेको गोबर ल्याउनु र यसमा तिलहरू छरेर कपास मिलाएर डल्ला बनाउनु। ती डल्ला 108वटा बनाउनु। यसबारे कुनै प्रकारको विचार गर्ने कामै छैन। तब माघ महिना लागेपछि यदि माघ महिनाको माघको आरम्भमै भए पनि अथवा उसका कृष्ण पक्षको सुरुमा भएको पनि व्रतको नियमको प्रारम्भ गर्नु। त्यतिपछि पुत्र प्रदान गर्ने एकादशीको व्रत लिनु। अब त्यस व्रतमा गर्नुपर्ने विधान विधि मबाट सुन। तब प्रथम तथा नुहाई खुवाई नुहाई धुवाई सावधान भएर भक्दा सदा भक्तिपूर्वक देश देव देश देवेश भगवानको पूजा गरेर पूजा गर्दा हाच्छो हाई आयो भने सर्वदा कृष्णको नाम लिएर रातमा जागरण गर्नु र रातमा नै 108वटा डल्लाहरूले हवन पनि गर्नु। पूजा गर्दा शङ्ख चक्र गदा पद्दा हातमा लिने धौताहरूका पनि धौता विष्णुको पूजा गर्नु। पूजा गर्दा श्रीखण्डन चन्दन सेता सुगन्धित कुशहरू कुकुम्ब कपुर चिनी हालेर बनाइदिएका नाना प्रकारका नैवेद्य चढाएर गर्नु। त्यसपछि बारम्बार कृष्ण कृष्ण भनेर नामको कीर्तन गरी कुभिन्डोको नरिवल अथवा बिमिरोले ती नपाएर सुपारी नै भए पनि अर्घपात्रको पञ्चामृतमा राखी विधिपूर्वक अर्घको जलमा जनार्दन पूजा गरी अर्घपात्र उठाई पूर्व फर्की धारा लगाएर भन्दै भन्दै जानु। हे कृष्ण, हे दयालु, हे अति दयालु कृष्ण, परेकालाई शुद्ध भक्ति दिने हे कृपालु कृष्ण, हे परमेश्वर, हे संसार रूपी समुद्रमा डुबेका मनुष्यमाथि प्रसन्न रहनुहोस्। हे पुनरीकाक्ष, तपाईँलाई नमस्कार छ। हे विश्वभावना, तपाईँलाई नमस्कार छ। हे सुवर्ण ब्रह्मणय, हे महापुरुष, हे पूर्वज, हे जगतपते, मैले दिएका अर्घलाई लक्ष्मी सहित भैरव ग्रहण गर्नुहोस्। त्यसपछि छाता जुत्ता वस्त्रहरूले ब्राह्मणलाई पूजा गरेर जल भरिएको घडा दान दिनु। हात जोडेर श्रीकृष्ण मेरा उप प्रसन्न रहनुहोस् यस्तो भन्नु। हे द्विजतमा, शक्ति अनुसार सके कैली गाई पनि दान गर्नुपर्दछ। हे द्विजश्रेष्ठ दया, यस्तै अवसरमा चतुर उदार उनले तिन तिल भरिएको पात्र पनि दान गरोस्। हे मुनि, नुहाउनु सेता र खानका लागि काला तथा दानका लागि दुवै प्रकारका तिल बेस उत्तम हुँदछ। हे श्रेष्ठ ब्राह्मण, यस्ता तिललाई शक्ति अनुसार कसै गरे पनि दान गर्नु पर्दैन, दान गर्नै पर्दछ। किनकि तिल दान गर्ने व्यक्ति जति घोडा तिल दान गर्दछ त्यति हजार वर्षसम्म स्वर्गलोकमा मजा लिन पाउँदछ। तिल मिलेको जलले नुहाउने, तिल पसेर बनाएको उबटनले नुहाउने, तिल होम गर्ने, तिल मिलेको पानी पिउने, तिल खाने, तिलका दान गर्ने गरे यी सबै प्रकारले प्रयोग गरिएको तिल ती समस्त पापलाई नाश गर्ने हुँदछन्। नारदले भने, हे कृष्ण, हे कृष्ण, हे महाभाव, हे भक्त भगवान, तपाईँलाई नमस्कार छ। षष्ठितला एकादशीको व्रत गर्नाले प्राप्त भएको फल कस्तो हुँदछ? यो व्रतरूपी कस्तो फल भोग्न पाउँदछन्? हे यदुपति, यदि मेरा उप प्रसन्न हुनुहुन्छ भने मेरो उपाख्यान कथासहित मलाई भन्नुहोस्।
तब श्रीकृष्णले भन्नुभयो, हे ब्रह्माण्ड नारद, यसबारे यस जस्तो प्रकारका वृत्तान्त मैले देखेको छु, तिमीलाई त्यो कहन्छु। हे सुन हे नारद, उहिले त्यहाँ मृत्युलोकमा एउटी ब्राह्मणी रहन्थिन्। ती त्यस बेलामा सधैँ व्रत गर्ने गर्थिन्, देवताका पूजामा रत रहिरहन्थिन्, मास उपवास गर्दथिन् र सर्वदा मेरो भक्त गर्दथिन्। हे द्विज नामक नारद, कृष्णको नाम उपवास व्रत गर्ने मेरो पूजामा लागि पर्ने तिनले मेरो सधैँ उपवास बस्दा बस्दा आफ्नो शरीरलाई छिटिङ्ग पारेन। ती बुद्धिमती ब्राह्मणी दिन दुखी ब्राह्मणहरूलाई कुमारीहरूलाई भक्तिपूर्वक सधैँ जसो घर आदि दान गर्थिन्। हे ब्राह्मण नारद, राधैभरि पनि अति कठिन कठिन व्रत गर्ने गर्थिन्। यस्ता कठिन व्रतले तिनको शरीर एकदम शुद्ध भयो, त्यसमा सन्देह छैन। किन्तु जस उनले शरीरको दुर्बलताले गर्दा भिक्षा मागे वैष्णव जनलाई कहिले दान अन्नदान गरिन्, जसले प्राणी अत्यन्त तृप्त हुँदछ। हे ब्राह्मण नारद, यो कुरो जान्ने इच्छाले म मृत्युलोकमा गएर जटाधारी रूप लिएर भिक्षा पात्र थापेर उसँग भिक्षा मागे। ती ब्राह्मणीले भनिन्, हे ब्राह्मण, तपाईँ कहाँबाट आउनुभएको हो? जहाँबाट आउनुभएको हो त्यो बताउनुहोस्। फेरि पनि मैले हे सुन्दरी भिक्षा देऊ भने, तर तिनले एकदम रिसाएर मेरो भिक्षा पात्र तामाको भाँडामा जब ती स्त्रीले माटाको डल्लो हालिदिन् त हे ब्राह्मण नारद, मैले त लगत्तै स्वर्ग गएँ। म त लगत्तै स्वर्ग गएँ। तब धेरै वर्षसम्म पनि अत्यन्तै व्रत बस्ने तपस्विनी कुनै पनि दिन व्रत गरेका फलको स्वर्गमा आइन्। तर त हे विश्वप्रिय नारद, माटोको डल्लो भिक्षा दिएको प्रभावले अत्यन्त सुन्दर घर पाइन्। तर त्यो घर धन धान्य केही नभएको रित्तो थियो। जब उनले त्यस घरमा हेरिन् तब उनले कहीँ पनि केही पनि देखेनन्। हे ब्राह्मण नारद, तब त्यसको घरमा निस्केर सोझै म बाटो आइन् र भयङ्कर क्रोधले चुरमुरिँदै यो वचन भन्न लागिन्, मैले कठिन कठिन व्रतहरूले र अनेक प्रकारले उपवासहरूले अनि सारा त्रिलोकको भावमा रचिया यो विष्णु भगवान हुनुहुन्छ, पूजाले उहाँको आराधना गरे, तर पनि हे जनार्दन, मेरो घरमा केही पनि धन देखिँदैन। तब मैले उनीलाई जसरी आएको छौ त्यसरी नै आफ्नो घर जाऊ। उहाँ चाँडै नै आश्चर्यचकितले भएका देवपत्नी अप्सराहरू आश्चर्यचकित उत्सुक हुँदै तिमीलाई हेर्न अर्थात् भेट्न आउनेछन् र तिनीहरूले षष्ठीतला एकादशीको पुण्य फल माग्दै ढोका नखोल्नु। मैले उनीलाई त्यति भनेपछि जब ती मनुष्य ब्राह्मणी गइन् तब हे नारद, उसै समयमा देवपत्नी अप्सराहरू पनि त्यहाँ आइपुगे। जब तिनीहरूले त्यहाँ तिनीहरूलाई हेर्न नै हामी कहाँ आएका हौँ भनेर तसर्थ हे सुन्दरी, चेहराका सुन्दरी, तिमीलाई हामी हेर्छौँ, तिमी ढोका उघार। तब ती मनुष्यले भनिन्, यदि मलाई हेर्ने काम छ त एकदम साँचो साँचो भन्नुहोस्, अर्थात् बाचा बाँध्नुहोस् र ढोका खोलेको उपलक्ष्यमा मलाई षष्ठीतलाको एकादशीको पुण्य फल दिनुहोस्। तब षष्ठीतलाको व्रतको नाम सुनेर त्यहाँ सुनेर पुण्य सुनिन् र तब तिनीहरूले दैलो उघारेर ती मान्छेलाई देखे। त्यो हेरिरह्यो जस्तै अत्यन्त राम्रै थिइन्, न त त्यो देवी जस्तै थिएन, न त गन्धर्वी जस्तै थिइन्, न त दानवी जस्तै थिइन्, तथा पत्रकी नागकी कन्या जस्तै थिइन्। हे द्विजतम नारद, मैले पनि देख्दा पनि त्यो त्यस्तै नारी थिइन्। अनि उनले एकैछिनमा अघिकी भन्दा पनि अझ अधिक रूप कान्तिले चहकिली भइन्। षष्ठीतलाको कृपाले हेर्दा हेर्दै उनका सारा घर धनधान्य र लुगा फाटा अनि सुनचाँदीले पनि भरिभराउ भयो। त्यसकारण हे नारद, धन पाएर अति तृष्णा गर्नुहुन्न, कृष्ण कृपणतालाई पनि त्याग दिनुपर्दछ। आफ्ना धनको शक्ति अनुसार तेल वस्त्र आदि दान गर्दै रहनु पर्दछ। यस कामले जन्म जन्मान्तरमा पनि आरोग्य बताइरहन्छ भइरहन्छ। न कुनै जन्ममा पनि दरिद्र नै हुनुपर्दछ, न त कुनै कष्ट नै हुँदछ, न दुर्लभ दुर्भाग्य नै हुँदछ। हे द्विजश्रेष्ठ नारद, षष्ठीतलाको व्रत बस्नाले यो उपरोक्त कुरा हुँदै हुँदैनन्। हे राजन युधिष्ठिर, म यस्ता प्रकारले माघ कृष्ण पक्षको षष्ठीतला एकादशीको व्रत बसेर तिल दान गर्नाले निश्चय नै सारा पापबाट त्यो मनुष्य मुक्त हुँदछ र यस कुनै प्रकारका संशयात्मक विचार गर्ने काम छैन। हे मुनिहरूमा श्रेष्ठ नारद, विधिपूर्वक राम्रोसित दान गर्ने गरिरह्यो भने त्यस दान गर्नेको सारा पाप नाश हुन्छन् र न त उसलाई कुनै अनर्थ हुन्छ, न त कुनै उसलाई शरीरमा शारीरिक खेद या चिन्ता नै रहन्छ। इति एकादशी महात्म्य नेपाली टीकायाम पञ्चम अध्याय समाप्ति। जय हो।